So hello everyone, welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु र एकदमै फिट एन्ड फाइन पनि छु। सो गाइज, अहिले चाहिँ म फेरि आज पनि फेरि जस्ट हिजो चाहिँ मैले भ्लग गर्न पाइनँ है। हिजो रात पनि परेको थियो, बिहामा गएर आएको। अनि लाइक आज पनि अहिले पनि म बिहामा जाँदैछु होइन। हिजो चाहिँ दुला दुलेली आउने उस थियो, अनि त्यति राम्रोसँग पनि हिजो मैले भ्लग गर्न पाइनँ होइन। ओभरै थकी लागिरहेको थियो, बेलुका चाहिँ मैले भ्लगै गरिनँ किनकि लास्टै थकी लागिरहेको थियो। हामी हिजो चाहिँ यहाँबाट झन् पौवाबाट साथीहरू उहाँ गुडी खोला मन्दिरसम्म नाचिँदै गइयो। आउँदाखेरि त्यस्तै होइन, उहाँ पनि नाचियो, नाच्दा नाच्दै नाच्दा नाच्दै थाकिरहेको थियो कि ओभरै थाकिरहेको थिएँ म चाहिँ। अनि त्यही भएर पनि हिजो मैले त्यति भ्लग बनाउन सकिनँ, हल्का हल्का क्लिपहरू बनाएको छु। सो हेर्नु होला, सबजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला। अनि सो गाइज, अहिले चाहिँ म अब टक्क भोज छ आज पनि होइन। आज पनि बाजा छन्, हिजो पनि नाच्न त नाचियो, ओभरै मजा भयो। अनि आज पनि बाजा साजा छन्, भात सात खानुपर्छ होइन। एकदम झन् हिजोको भन्दा आज बवाल गर्ने कुरा सोचिरहेको छु र हिजोको भन्दा आज बवालै हुन्छ भ्लग चाहिँ, किनकि हिजो हामी यस्तो थाकी थिएँ कि म हिजो मसँग कन्फिडेन्टै थिएन कि, किनकि म एकदमै लो भइरहेको थिएँ कि थकै लाएर होइन। बेलुका चाहिँ मैले भ्लग बनाउनै सकिनँ होइन, नाच्दा नाच्दै यस्तो थकी लागिरहेको थियो नि। अनि त्यस कारणले नि मैले त्यति राम्रो हिजो भ्लग गर्न सकिनँ। अनि आज चाहिँ भोज छ होइन, टक्क अब चाहिँ बाजा पनि छन्, अब बाजा साजा पनि नाच्नुपर्ने हुन्छ। यस्तो खतरा हुन्छ नि आज चाहिँ बब्बाल के, यस्तो दामी गर्ने सोचिरहेको छु। अनि अहिले चाहिँ म ट्याक्क पारीको बारीमा आइसकेँ होइन। अहिले चाहिँ ट्याक्क 9 बज्यो। अनि म चाहिँ बिहान जानुपर्ने थियो, किनकि म बिहान बिजी थिएँ नि त कामले होइन, त्यही भएर जान पाइनँ, किनकि कामसाम सघाउनु पर्ने हो खासमा चाहिँ, तर पाइएन किनकि सरी त्यसको लागि है, म कामले गर्दाखेरि जान नपाएको, किनकि म बिहान अन्त्य गएको थिएँ कि जस्ट पोखरातिर गएको थिएँ, त्यही भएर पनि म जान पाइनँ। सो क्षमा प्रार्थी छु, त्यसको लागि क्षमा माग्न चाहन्छु होइन। बिहानै जाने, यता भाँडासुँडा गर्ने, यताउति सहयोग त गर्नुपर्छ होइन, आफ्नो गाउँठाउँमा भइसकेपछि चाहिँ त्यो गर्नुपर्ने हो। किनकि म सकिनँ कि जस्ट, किन सकिनँ भन्दाखेरि चाहिँ म उता पोखरातिर जाने काम पऱ्यो मेरो चाहिँ अचानक, अनि त्यही भएर पनि मैले त्यस गर्न सकिनँ। अहिले चाहिँ म ट्याक्क पँधेराको खोलोमा आइसकेँ, पौवाको धारोमा आइसकेँ है। अनि आज नि बाजा चाहिँ एकदमै खुसी लागिरहेछ, अनि हल्का मन पनि एकदमै ढुक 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 भइरहेछ कि, एकदमै एक्साइटेड छु नि त म त। अनि बाजामा चाहिँ हिजो यस्तो नाचियो नि गाइज, कसम के त्यस्तो त म अहिलेसम्म नाचेको थिइनँ कि। हल्का तपाईँहरूले राम्चे देवीको त हेरिसक्नु भएको थियो होला, राम्चे देवीको भन्दा नि ओभरै के लास्टै खतरा हानेको कि स्टेप त होइन। हिजो त यस्तो दामी नाच्यो नि, थाकेर होइन, हात त बोल्नै नसक्ने भइरहेको थियो कि बिहानसम्म थकेला, अनि उता जानु पऱ्यो। अनि एकदमै मजा भयो यार, अन्जन दाईको बिहा यस्तो दामी हुन्छ भनेर मैले सोचेको पनि थिइनँ कि, लास्टै दामी गर्नुभयो कि दाइले चाहिँ है। अब आज चाहिँ हामी दाई भाउजूसँग नि यसो बोल्नुपर्ने हुन्छ होइन, भ्लगमा देखाउनु पर्ने हुन्छ। तपाईँहरू एकदमै एक्साइटेड हुनुहुन्छ होला, कस्तो ल्यायो त खै बेहुला बेहुली देखाएन भन्ने कुरा गर्नुभएको थियो होला धेरैजनाले, तपाईँले सुनिसक्नुभयो होला बाजा रचन। अनि हामी कता छ नि हेर्नुपर्ने हुन्छ यहाँबाट। ए खतरा ताल आइरहेको छ त मलाई। ओए बाजा रचन गाइज, म एकदमै खुसी छु यार आज नि यार। एत्ते ओए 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 यस्तो बवाल भएको थियो नि मलाई चाहिँ। अनि ट्याक्क म अहिले आइसकेँ, हाम्रो गणेश दाईको हर्तीमा आइसकेँ। चट्टै हिजो चाहिँ हल्का छर छिमेकमा पनि हेर्दै थिएँ। हेलो दाई, स्वागत छ तपाईँलाई भ्लगमा नयाँ, तपाईँलाई स्वागत छ आजको भिडियोमा। ल ल दाई, बाजा खान क्या हो? ए भन्छ मजा हुन्छ, अहिले आउनु है। ल म चाहिँ आइसकेँ, यता बाटोमा निस्किसकेँ। अनि हिजो त थिँदै थिएँ, आज पनि रहेछन्, तर हिजो चाहिँ म त्यति घुमेर नाचिनँ के, घुम्दा मलाई फेरि कहिल्यै पनि नआउने कि, घुम्दै जान्दिनँ कि म चाहिँ यत्तिकै उफ्रिदिने हो होइन। तर मजा हुन्छ जे होस्, नाच मनपर्छ मान्छेहरूलाई होइन, बबाल। अनि म अहिले आउन आँटिसकेँ, बिहा घरतिर आउन आँटिसकेँ। बाजार चाहिँ एकदम खुसी लाग्यो यार। आज पनि एकछिन रोइलै हान्नुपर्ने हुन्छ हामी चाहिँ, किनकि हिजो पनि थाकियो कि हिजो त त्यति राम्रोसँग भ्लग गर्नै पाइनँ कि म चाहिँ होइन। किन भन्दाखेरि चाहिँ काम पनि थिएन होइन, नाच्दा नाच्दै थाकेको थिएँ कि हातै गलिसकेको थियो, मोबाइल समात्दै होइन भ्लग बनाउँदै, अनि यस्तो थके लागिरहेको थियो नि हिजो चाहिँ मलाई। अनि आज पनि अब बाजा साजा रहेछन्, नाच्नुपर्ने हुन्छ, कामसाम सघाउनु पर्ने हुन्छ होइन, केही काम छ भनेदेखि चाहिँ। अनि हिजो चाहिँ के थियो भन्दाखेरि साथीहरू, मैले जुत्ता लगाइरहेको थिएँ कि हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले चप्पल लाएर आएको, किनकि भन्दाखेरि हिजो चाहिँ यस्तो जुत्ता लाएर मेरो कन्फिडेन्टै थिएन कि, त्यही भएर पनि मैले आज चाहिँ टक्क उस बनाएर चप्पल लाएर पुरा आइरहेको छु, भ्लग बनाउँदै होइन। यस्तो थकै लागिरहेको छ। यसो साथीहरू म चाहिँ अहिले आइसकेँ होइन। म चाहिँ अहिले आम्न आँटिसकेँ, बेहुलाको घरमा आइसकेँ होइन। अगाडि चाहिँ बाजा बजिरहेछन्, अगाडि चाहिँ यस्तो छ होइन, ट्याक्क देख्न सक्नुहुन्छ, हिमाल देखिरहेछ, यस्तो बवाल देखिरहेछ नि हिमाल चाहिँ, लास्टै दामी देखिरहेछ यार। के छ भाइहरू?
सो गाइस, डीजे भ्लगलाई चाहिँ सब्स्क्राइब गर्नु पर्यो।
अनि यतापट्टि अर्को भाइ के छ?
ठिक छ,
ठिक छ। अनि यतापट्टि ठिक छ, सही लागेको छ नि?
ठिक छ।
नाच्न होला तर पनि गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला हाम्रो भाइहरूलाई। के कसो अहिले नाच्नुपर्छ है बाबा।
भाइलाई नि गर्नु।
ल म चाहिँ आइसकेँ, यहीँनिर हो। अनि यतापट्टि चाहिँ हाम्रो बाइकहरू छ होइन। के छ सर?
ओ या
ए के छ के छ के छ के छ? WhatsApp WhatsApp WhatsApp.
ल ल यता गड भ्लगर है गाइस। ल
बाजा छ नि, हिजोकै बाजा हुन् होइन अङ्कल, आरामै हुनुहुन्छ? अनि यतापट्टि चाहिँ हाम्रो बुवा, बुवा आरामै हुनुहुन्छ? यतापट्टि हाम्रो दाइ हेलो, आरामै हुनुहुन्छ? सही लागेको छ नि? ल ल यतापट्टि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले उस छ होइन। अनि यतापट्टि चाहिँ बाजा छन् होइन, ट्याक्क लाएर चट्ट यस्तो चट्ट पारामा। म चाहिँ फाइनली आइसकेँ बाजा भटिया चाहिँ। अब चाहिँ हामी यहाँ नाच्नुपर्ने हुन्छ, बाजा पनि बजिसक्यो। ल यहाँ चाहिँ बाजा बजिरहेछन्। ए बा ल यतापट्टि हाम्रो बा आरामै हुनुहुन्छ? ल ल बा ल, यतापट्टि हाम्रो दाईहरू देख्न सक्नुहुन्छ। ल ल दाई के छ भाइ? यतापट्टि हाम्रो बहिनीहरू के छ? अनि सो यतापट्टि चाहिँ हाम्रो उस चाहिँ यता तलतिर आइसकेँ। अनि यहाँ चाहिँ बिहा, हिजो बिहा भएको चाहिँ यहीँ नै हो। यतापट्टि चाहिँ हाम्रो दाई हुनुहुन्छ, दाई यतापट्टि चाहिँ दाई भाउजू हुनुहुन्छ। हिजो चाहिँ बिहा भएको यहाँ चाहिँ यहीँ नै हो होइन। भाउजू चाहिँ यता हुनुहुन्छ। अनि यहाँ चाहिँ के जग्गाको कामहरू हुँदैछ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ हाम्रो भाउजू चट्ट लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, भित्र चाहिँ यस्तो छ दामी होइन। ल त्यही नै हो। सो म चाहिँ अब यहाँबाट पनि निस्किनु पर्ने हुन्छ होइन टक्क। अनि यता चाहिँ माथितिर जानुपर्ने हुन्छ, दुलाहरू देखाइसकेँ मैले चाहिँ। अब टक्क बाटोमा नाच्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ अब गेट छ। ए सही हो। अनि म चाहिँ यहाँ एकछिन कुर्सीमा बसिदिनु पर्ने हुन्छ, किनकि भर्खरै आएको नि त म चाहिँ होइन। भर्खरै आइसकेपछि चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, बसेर चाहिँ अनि हामी एकछिन पनि इन्जोय गरिदिनु पर्ने हुन्छ। भाइ तिमी नाच्छौ नि अहिले? नाच्छौ नि? ल अहिले भाइ नाच्छ अनि देखाउँछु म तपाईँहरूलाई, अहिले भेटौँ ल। फेरि हामी चाहिँ अब यहाँ खानपिन गर्न जाँदैछौँ होइन, टक्क लगाएर होइन। सो यतातिर चाहिँ भोजन गर्ने ठाउँ। ओहो दाइ, यतापट्टि हाम्रो दाइ हिजो कतिको रमाइलो भयो, बवाल भयो है दाइ त सानो दाइ। ल यहाँ चाहिँ बाली व्यवस्था हानिसक्नु भएको छ बा, हान्नुभयो। ओहो के छ सर, ए हिरै भएर आएको त आमामा, चस्मा चस्मा लाएर अहिले नाच्नुपर्छ है बबाल। अनि यतापट्टि चाहिँ यस्तो छ होइन, टक्क होइन। ओहो सर के छ? यतापट्टि हाम्रो बा होइन। ओहो दाइ कस्तो हुँदैछ? ल यता चाहिँ यहाँ त्यो किरिलो गर्दैछ।
पट्टि चाहिँ यस्तो छ होइन,
पापड सापड
निकाल निकाल आफ्नै त हो होइन कि कसो?
हो हो त्यही हो।
सही हो। म चाहिँ अहिले भोक लागेको छैन, म अहिले व्यवस्था हान्दिनँ किनकि म फेरि अहिले उसो भयो भने फेरि गाह्रो पर्छ कि कसो त। दाइ त एकदम ह्यान्डसम भएर आउनु भएको छ, आम्मामा। हिजो कुरो मिलाउनु भयो के अरे होइन, अहिले यसो हेर्दै थिएँ, त्यो चासो गर्दै थिएँ।
मिलिहाल्छ नि कुरा।
ल म अहिले एकछिन पछि आउँछु। के छ के छ विराट सर?
ठिक्क यो भाइ हो के भन्छु भने यसले
ओहो के छ भाइ?
देवे भ्लगलाई सब्सक्राइब गरिदिनु।
डिजिएफ भन न कस्तो
डिजिएफको फुल फर्म भन नि त ल, के हुन्छ?
डिजिएफ डिजिएफ देवे भ्लग।
डिजिएफ ब्लग। अँ
देवराज फुल भ्लग हो, देवराज फुल भ्लग
भिटेन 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 पौडेल।
कहाँ बस्छौ तिमी अहिले?
म घर पोखरा
कहाँ घर? कुन ठाउँ? पोखरा कुन ठाउँ?
छोरीपाटन।
छोरीपाटन। कुन स्कुलमा पढ्छौ?
छोरीपाटन।
छोरीपाटन। तिम्रो स्कुलमा केही गेम सेम चले छैन अहिले?
चले।
हो, म एक दिन आउँछु तिम्रो स्कुलमा भ्लग हान्नको लागि होइन।
अन्तर्वार्ता भयो त्यहाँ त।
यस ए सरी, मलाई भ्लगले अड्काएको छ।
हाँसी तिमी यतापट्टि अड्काउनै पऱ्यो नि यतातिर चाहिँ होइन। अनि के छ दाइ, चलिरहेको छ के अरे? अहिले लात्नुपर्छ नि।
भन्नु है भन्नु के हो, कसलाई के चाहिएको हो?
ल ल के चाहियो होइन भन्नु होला दाइ। दाइ हो र?
अघि भाइ म बिजी छु कि अहिले छोड्न।
ल ल दाइ चाहिँ बिजी हुनुहुन्छ अरे, नजिस्काम बोला फेरि दाइले हान्नुभयो भने होइन। ल त्यही नै हो, बाजा बजिरहेछन्।
दिदी गन्जा गोल हुन्छ अरे, आफै गरेर थप्नेहरू। सरी है।
म चाहिँ अहिले यतै जानुपर्ने भयो किनकि यहाँ अहिले मलाई झ्याउ लगाइरहेछ होइन। के छ, ठिक छस्? हल्का फेरि नहान मलाई होइन, त्यही बाजा भएतिर गएर बस्थ्यौँ किनकि झ्याउ हुन्छ नि होइन। अङ्कल सुबा ल यहाँ चाहिँ नाच्ने कार्यक्रम चलिरहेको छ एकदमै दामी पारामा होइन, मोबाइल भइरहेछ। हजुर एकदम अङ्कल, के राख्छु सक्तर टाठो छ नि।
जाँदा साइला बगी जाँदा ए कोही छैन मन ठाने शिरमा शिरमान्ने साइली शिरमा शिरबान्दी ए म कन्या केटालाई जारी तिर भन्ने साइली जारी तिर भन्ने।
के छ सत्कार सर, कस्तो हुँदैछ? बवाल भइरहेछ नि।
एकदम रमाइलो एकदम।
ए आगामी ए भेट भएको यो दिनमा सौलो पानी साइला सौलो पानी ए दामिलो मन किन शिरमा शिरमानी साइली शिरमा शिरमानी ए म केटालाई जारी तिर भन्ने साइली जारी तिर भन्ने।
ओहो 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 भाइ हो र ओहो ओहो मिले जा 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 जा। ओहो ओहो चले खाने बा। ल ल ल, यहाँ चाहिँ बाजा रोकिएको अवस्था। ल बाजु एउटा गीत निकाल्नु पर्यो।
अब अर्को भाका भाइ
ल अर्को भएकोमा ल।
ए अनि हो त्यही त गाइदिउँ है त, जिन्दगी होइन।
ल यहाँ चाहिँ हाम्रो बाले चाहिँ गीत गाउँदै हुनुहुन्छ है।
ए हो र साँच्चै ए बाजाको सनाए बाजाको सनाए ए लाको माया नलाउने बनाए घरै मुनि सलेरीको ए जति दुःख काट्नु काटियो अब माया नदुखाइदेऊ।
नाच्न पर्छ तपाईँ नि।
ल म भिडियो खिचिदिन्छु लिनु।
ल जानु जानु।
जानु जानु।
ओए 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 हुन्छ नि यसो के हो यार, ए तिमी यार।
नाच्नु नाच्नु। यहाँ बस्यो भने त मुजी मलाई यहाँ गाली गर्छ नि। ओर्ला साला लामो। ओइ केटाहरू साइड। ओइ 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 अलि राम्रोसित नाच्न केटाहरू। मौला डान्स आइज न। यो कुन काठीको डान्स हो थाहा? आजकल धेरै डान्स चलेको छ यो डान्स, यो कसैले गर्न सक्दैन, यो हाम्रो केटाहरूले गर्न सक्छ। कति देखाइ देखाइ नाच्छु हेर्नु। ओइ फट्टुराम।
सो गाइज म चाहिँ फाइनली बिहा घरबाट पनि आइसकेँ है। तपाईँहरूले देखिसक्नुभयो होला के कस्तो रमाइलो भयो भनेर चाहिँ मैले तपाईँलाई हालिसकेको थिएँ होइन। अनि सो आजको लागि अब यस्तै भयो होइन। टक्क अन्जन दाईको बिहे पनि सकियो फाइनली। हिजो पनि बाजा आज पनि बाजा, ओभरै मजा आज, ओभरै मजा आएको थियो, ओभरै बबाल भयो बिहा चाहिँ है। दामी एकदम बबाल गर्नुभयो दाईको बिहा चाहिँ है, एकदम खुसी लागिरहेछ। अझै बाजा बजिरहेछ न। अब म चाहिँ अहिले 3 बजिसक्यो क्या, 3 बजिसक्यो। अब घरतिर अनि कामहरू गर्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि त्यही भएर पनि म निस्केको साथीहरू। अहिले चाहिँ म यहाँ आइसकेँ, फेरि पौवाको धारोमा आइसकेँ। अब यहाँबाट हाम्रो घर त धेरै टाढो त छैन, यतै नजिकतिरै हो, नजिकै हो होइन, धेरै टाइम लाग्दैन। अनि सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। सो सबजनाले सपोर्ट गर्नु होला यो भ्लगलाई चाहिँ है, माया देखाइदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, अझै नयाँ नयाँ भिडियोहरू लिएर आउँदै गर्छु। सो सबजनाले सपोर्ट गर्नु होला। सो सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक सेयर सब्सक्राइब हान्नु होला है भन्दै thank you so much for watching. आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जे जस्तो लागे पनि सल्लाह सुझाव प्रतिक्रिया र माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु भन्दै जय नेपाल र जय DGF vlog, love you all.